पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
परम श्रद्धेय विदुषी, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त, अन्तर्राष्ट्रिय जगतमा आफ्नो एउटा छवि बनाउन सफल परम श्रद्धेय परम पूज्य सपना माताज्यूलाई यस आश्रमको प्रमुख संरक्षक हुनुहुन्छ। उहाँको मुखारबिन्दुबाट सङ्गीतमय शैलीमा हामी कथा वाचन गर्नेछौँ र त्योभन्दा पहिला कलाकारहरूको तर्फबाट एउटा सुन्दर गुरुवन्दनाको प्रस्तुति हामी श्रवण गर्नेछौँ। बोले श्री सद्गुरु महाराज की जय।
जय हो प्राणनाथ प्यारे की जय। शिष्य भए कति ऊंचा हुँदा हुँ, नीच भए मेरो छैन मति। शिष्य भए कति ऊंचा हुँदा हुँ, नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति। जति भस्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकूँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्ज भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्ज भए। अर्पण रहेनछ तडपन बिचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरणलाई नै बुझ्न सकूँ। अब छैन केहीको इच्छा यहाँ तिम्रो चरणलाई नै बुझ्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। भवसागर अब तर्न सकूँ। भवसागर अब तर्न सकूँ।
श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं सततं नमामि। ब्रह्मा प्रिया च गरनाय जाता सर्वस्वपाता भवसेन त्राता। विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्द आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होइयो खुला दरवाजा धाम।
प्रेम में मगन होइयो खुला दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागिए बताई देउरे जीवन।
इन विध साथ जी जागिए बताई देउरे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवताना।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
याद करो सोई साई तो जो हंसने माग्या खेला।
याद करो सोई साई जो हंसने माग्या खेला।
सो खेल खुशाली लेके तो कीजिए अब केला।
सो खेल खुशाली लेके तो कीजिए अब खेला।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
वज्रयोगिनी भूमि परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राज्य महाराज श्री कृष्ण परमात्मा, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् आत्म सागर महिनाव्यापी कार्यक्रम प्रारम्भ भएको छ। आज पौष शुक्ल पूर्णिमाको दिन। आजदेखि हाम्रो यस शाली नदी पुण्यभूमि तीर्थस्थल ज्येष्ठ नागरिक भवन श्री कृष्ण प्रणामी मन्दिर यो तीर्थभूमिमा आज पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म महिनाव्यापी 108 पाठ पारायण प्रारम्भ भएको छ र विभिन्न स्थानबाट गुरुजनहरूको आगमन भएर आजदेखि हाम्रो तारतम बानी पाठ पारायण गुन्जायमान भएको छ। र सुन्दर साजी समस्त ब्रह्ममुनिहरूलाई स्वागत गर्दै आज यस श्री कृष्ण प्रणामी आश्रम साँखु शाली नदीमा श्री माधव नारायण भगवानको एवं श्री स्वस्थानी माताको यहाँ महिनाव्यापी यो ऐतिहासिक कार्यक्रम आजदेखि प्रारम्भ भएको छ। यसै पुण्यभूमिमा हामीले गत 8 वर्षदेखि 70 सालको माघ महिनादेखि नै कार्यक्रम प्रारम्भ गर्दै आएको यस वर्ष कोरोनाको कारणले हामीले हजुरहरूलाई दिव्य दर्शन टेलिभिजनको माध्यमबाट यो कार्यक्रम प्रारम्भ गरेका छौँ र पनि हाम्रा धर्मप्रेमी भक्त सुन्दर साथीहरूको आगमन भएको छ। र यस कार्यक्रममा हाम्रो यस्तो अस्तव्यस्त र यतिको कोरोनाको कहरमा पनि हाम्रो माझमा गुरुजनहरू आउनुभयो र त्यसै गरेर हाम्रो यस कार्यक्रमलाई सफलता दिनको निमित्त 3 नम्बर प्रदेशका सभामुखज्यू माननीय सानुकुमार श्रेष्ठजीको आगमन भएको, त्यसै गरेर यस नगरका प्रमुख, यस शङ्खरापुर नगरका अभिभावक जो हामी मेहेर साहब भनेर चिन्दछौँ र हाम्रो नगर प्रमुखज्यू पनि सुवर्ण श्रेष्ठजीको पनि आगमन भएको छ। त्यसै गरेर हाम्रा कलाकारज्यूहरू यस कार्यक्रममा सरिक भइदिनु भएको छ। महिनाव्यापी कार्यक्रममा ज्ञानो घिमिरेज्यू, त्यसै गरी हाम्रो सन्देश भाइ, त्यसै गरी प्रवीण पोखरेलज्यू र यस कार्यक्रममा दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण दिनको लागि अहम भूमिका निभाउनुहुने परमादरणीय दाजु मणि पाण्डेज्यू र त्यसै गरी क्यामेरामा सहयोग गर्नुभएको छ बहिनी यमुनाज्यू। हामीलाई तन मन धनले सेवा दिनको निमित्त आज यहाँ उपस्थित हुनुभएको छ परमादरणीय समाजसेवी दिदी मन थापाज्यू, परमादरणीय दाजु ध्रुव थापाज्यू। त्यसै गरेर हाम्रो साथमा जयन्ती दिदी पाल्नु भएको छ र उहाँहरूले हामीलाई धेरै नै सेवा पुर्याउनु भएको छ। र त्यसै गरी बहिनी लक्ष्मीजीले पनि हामीलाई सेवा पुर्याउनु भयो आज। र यहाँ आएर धेरै भक्तहरूले हामीलाई धर्मतारदेखि आएर पनि हाम्रो मुवाले सेवा गर्नुभयो र हामीलाई साथ दिनुभयो। र विभिन्न तीर्थस्थलमा पाल्नुहुने धर्मपरायण भक्त सुन्दर साथजी र भक्तपुरबाट पाल्नुहुने दाई दीपकजी लगायत यस कार्यक्रममा सरिक हुनुहुने समस्त धर्मपरायण सुन्दर साथजी, यहाँहरूको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। सुन्दर साथजी, भक्त समुदाय, आज हामी परमात्माको असीम अनुकम्पाले मनुष्य जीवन प्राप्त गरेका छौँ। यो बहुमूल्य जीवनको महिमा अथाह छ र यसको महिनामा म महिनाव्यापी कथामा हजुरहरूलाई श्रवण गराउँदै जानेछु। सुन्दर साथजी, भक्त समुदाय, आज पौष शुक्ल पूर्णिमाको दिन, आजको दिनमा श्री स्वस्थानी माताको व्रत बसेर माता स्वयं पार्वतीले भगवान भोलेनाथलाई प्राप्त गर्नुभएको र त्यसै गरी गोमा ब्राह्मणीले हराएको पुत्र नवराजलाई प्राप्त गर्नुभएको, गङ्गा मैयाले आफ्नो कुमार पुत्रलाई जब कुमार पुत्रले मैना जुन पृथ्वी भ्रमणको लागि त्रिलोक भ्रमणको लागि यात्रा गर्दा महिनौ दिनसम्म नआउँदा पुत्र शोकमा डुबेकी गङ्गा मैयालाई जुन स्वस्थानी माताको व्रत धारण गरेर आफ्नो पुत्रलाई प्राप्त गर्नुभएको, त्यसैले माधव नारायण भगवानको भक्ति गर्नाले श्री स्वस्थानी माताको व्रत बस्नाले मनोवाञ्छित फल प्राप्त हुने यस्तो पुण्य भूमि र पावन भूमि छ भने त्यसै गरी श्री स्वस्थानी कथाको आधारितमा कथामा हामी पद्मपुराणको एक अंश श्री स्वस्थानी कथा, त्यसमा श्री स्वस्थानी कथामा सृष्टिको प्रारम्भ कथाहरू छ। भगवान नारायणको पनि उत्पत्ति नहुनेको प्रसङ्ग स्वस्थानी कथामा छ। त्यसैले मनु महाराज मनुस्मृतिमा भन्नुहुन्छ, आपो नरा इति प्रोक्ता आप वै नरसु नव तायदस्यायन पूर्व तेन नारायण स्मृतः। जुन भगवान स्वयं नारायणले पानीमा घर बनाएर आफ्नो घरमा पानीमा उत्पत्ति हुनुहुँदा स्वयंले म पानीमा कसरी उत्पत्ति भएँ, मेरो प्रारम्भ कहाँ छ, मेरो उद्गम स्थल कहाँ हो, म किन पानीमा उत्पत्ति भएँ त, मेरो वास्तविक स्थान कहाँ हो, मलाई सृष्टि गर्ने कर्ता को हुनुहुन्छ, म जन्म मृत्युको चक्रमा किन परेँ, मेरो लोकालोक कहाँ हो भनेर भगवान नारायणले हजारौँ वर्ष तपस्या गर्नुभयो। र यो प्रसङ्ग स्वस्थानी कथाको प्रारम्भ पहिलो अध्यायमा यही प्रसङ्ग आउँदछ। त्यसैले जुन जन्मान्तर सहर्षेषु हजारौँ जन्मसम्म तपस्या गर्नुभयो र उहाँले आफूले आफूलाई खोज्नुभयो। कोहम कस्यति संसार, म को हुँ र यो संसार के हो भन्ने विषयमा स्वयं भगवान नारायणले आफूले आफूलाई खोज्नु भएको थियो। त्यसैले आपो नरा इति प्रोक्ता आपो वै नरसु नव तायदस्यायन पूर्व तेन नारायण स्मृतः। पानीमा आफ्नो निवास हुनाले मेरो नाम के होला भन्ने उत्सुकता रहँदा स्वयं भगवान श्री कृष्ण गोलोकीनाथ भगवानले उहाँलाई आकाशवाणी दिनुभयो र हे नारायण, तपाईँको नाम नै नारायण हो, किनकि नार भनेको पानी, अयन भनेको घर, तपाईँको जन्म नै पानीमा भएको हुनाले तपाईँको नाम नारायण भएको हो। हामी पनि जुन स्थानमा जन्म हुन्छ त्यो स्थानको थर मिल्छ हामीलाई। जुन स्थानमा हामी बसोबास गर्छौँ त्यही अनुसारको भाषा सिक्छौँ हामी। हामी बाल्यकालमा अमेरिका जन्म्यौँ भने हामी अमेरिका भाषा सिक्छौँ, हामी नेपालमा जन्म्यौँ भने नेपाली भाषा, भारतमा जन्म्यौँ भने हामी भारतीय भाषा बोल्छौँ। त्यसैले जन्मको महत्त्व छ र भगवान नारायण पनि पानीमा उत्पत्ति हुनुभएको हुनाले उहाँले वर्ष युग सहसान्ते तदन्द मुन्द केशयाम कर्मकाल स्वभावस्थ जीव जीव मजीवम 1000 वर्षसम्म आफूलाई खोज्नुभयो, म को हुँ भनेर। हामी मानव जातिले आफूले आफूलाई खोज्नको लागि समय पर्याप्त पाएको हुँदैन। एक त कलियुगको मनुष्यको आयु नै कम छ, त्यसमा पनि मनुष्य धेरै रोगी छन्। कलियुगको मनुष्यहरू उठ्ने र सुत्ने टाइमिङै छैन, न बोल्ने टाइमिङ छ, न भोजन ग्रहण गर्ने टाइम छ, न त हामी आफ्नो शरीरको प्रक्रियामा चल्ने हामीले सिस्टम नै जानेका छौँ। त्यसैले हामी धेरै रोगी छौँ कलियुगको मनुष्यहरू। त्यसमाथि प्रकृति प्रकोप भएर आज विभिन्न प्रकारको रोगहरू उत्पत्ति हुँदा हामी रोगसँग सामना गरेका छौँ। आज कुनै प्राणीलाई कोरोना नलाग्नु, कुनै प्राणीलाई कोरोनाले आक्रमण नगर्नु, तर मानव जातिलाई तीव्र रूपमा कोरोनाले हामीलाई आक्रमण गरिरहेको छ। तसर्थ सुन्दर साथ भक्त समुदाय, आज यति ठुलो हामी आघातमा छौँ, हामी दुखी छौँ, किनकि मानव जातिले धेरै दुःख भोगिरहेको छ। यो दुःखबाट मुक्त होस् भनेर हामीले विभिन्न भक्तजनहरूको माध्यमबाट आज हामी यो श्रीमद् भागवत ज्ञान महायज्ञ एवं श्रीमद् तातमबानी 108 पाठ पारायण प्रारम्भ गरेका छौँ। हाम्रो यस कार्यक्रम पूर्ण गर्नको निमित्त हामीलाई देश विदेशबाट धेरै सहयोग पठाउनु भएको छ। हामीलाई बेल्जियमबाट पनि सरस्वती दिदीका टिमबाट र गुरुङ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि हामीलाई पाठ पारायणको लागि सेवा पठाउनु भएको छ। त्यसै गरेर हामीलाई धेरै भक्तजनहरू, हाम्रो समाजसेवी दिदी, आजको हाम्रो भोजन सेवामा समाजसेवी दिदी हुनुहुन्छ, सकुना मलेखु दिदी हुनुहुन्छ, उहाँले आजको भोजन सेवाको जिम्मा लिनुभएको छ।
ब्रह्ममुनि भोजन सेवा, सुन्दर साथ भोजन सेवा लगायत सबै सेवा आजको सेवा उहाँले लिनुभएको छ र हामीलाई धेरै ठाउँबाट भक्तजनहरूले सेवा पठाइसक्नु भएको छ। अमेरिकादेखि लिएर फ्रान्सदेखि लिएर र जापानदेखि लिएर हाम्रो जापानबाट पनि रिता गोर्खाली दिदीज्यूले आजको महिना दिनको लागि जो 4-5 यानि एकजना ब्रह्ममुनिको सेवा, चारवटा पाठ पारायणको सेवा पठाउनु भएको छ। जो दिदी हुनुहुन्छ रिता गोर्खालीज्यू, उहाँ यही साँखुको निवासी हुनुहुन्छ, हाल अहिले जापानमा हुनुहुन्छ। र सुन्दर साथ भक्त समुदाय, म क्रमशः रूपमा भोलिका दिनहरू हजुरहरूलाई म प्रत्यक्ष प्रसारण दिव्य दर्शन टेलिभिजनबाट दानवीर सहयोगी वीरहरू हाम्रो आश्रम निर्माणको लागि जो अहिले ध्यान केन्द्र आश्रम निर्माण हुँदैछ, त्यसै गरेर आयुर्वेदिक हस्पिटल निर्माण हुँदैछ, त्यसको लागि मेरो पनि केही सेवा लागोस् भनेर हामीलाई देश विदेशबाट सेवा पठाइसक्नु भएको छ। त्यस सेवाको विषयमा हामी हजुरलाई बताउँदै जाने नै छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आज हामी विशेष गरेर आज प्रारम्भिक दिन भएको हुनाले हजुर दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। अत्यन्त आनन्दको साथमा रमणीयको भावमा मग्न भएर कथा चर्चा श्रवण गरिरहनु भएको छ। आउनुहोस्, सम्पूर्ण दानवीर दाताको लागि सम्झेर हामी एउटा मिठो भजनको आनन्द लिउँ र भजनमा सरेक हौँ र हजुरहरू भजनको आनन्द लिउँ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभेते सम्यकं कलौ केशव कृतनाथ। सत्य त्रेता द्वापर युगमा सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणी। सत्य त्रेता द्वापर युगमा केवल तपाईँ हामी ध्यानद्वारा मात्रै परमात्मालाई पाइन्थ्यो, पूजा गरेर मात्रै परमात्मालाई पाइन्थ्यो, साधना गरेर मात्रै परमात्मालाई पाइन्थ्यो। तर कलियुगमा कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणी, कलियुगमा भक्तिको माध्यमबाट परमात्मालाई साक्षात्कार गर्न पाइने भएको हुनाले आउनुहोस् हामी भक्तिमय साधनामा सरेक हौँ।
जय। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन प्रभु चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर भुल, यो पापी संसारमा परेर भुल। के चढाउ भन, के चढाउ भन, छैन प्रभु चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर भुल, यो पापी संसारमा परेर भुल। हरि
ताली जय हो भक्तवीर सुन्दर साथजी, जय हो।
कहाँ होला परधाम भन्ने ठाउँ, परधाम भन्ने ठाउँ, राधा कृष्ण भनेर मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर भुल, यो पापी संसारमा परेर भुल। हाम्रो परधाम भन्ने ठाउँ, परधाम भन्ने ठाउँ, राधा कृष्ण जपेर मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर भुल, यो पापी संसारमा परेर भुल। जय हो।
परेर नभुल, भुलेर भत्केका आत्माहरूलाई उद्धार गर्नको लागि नै परब्रह्म परमात्मा धरतीमा मनुष्यको रूप धारण गरेर पाल्नु भएको छ। महाप्रभु स्वामी श्री प्राणनाथजी यो प्रकृति लीलाको बारेमा बताउनुहुन्छ। अब लीला हम जाहिर करे, जो सुख सैया हृदय धरे, पीछे सुख होसी सवन, पसरसी चौधे भवन। संसारलाई सुख दिनको निमित्त परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरेर धरतीमा उत्रिनु भएको छ। आज हामीले यो प्रकृतिभित्र जसरी हामीले समुद्र गहिरोमा गएर मोती टिपे जस्तै यो संसारमा पनि अनन्त सुख लुकेको छ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?